चलेको नायक पल शाहसँग नि स्क्रिन सेयर गरिसक्नु भएको छ होइन, अनि पल शाहसँग गर्दा र सरोजसँग गर्दा फरक के छ?
Thank you दादा, thank you so much.
त्यस्तो अब फरक छुट्याउनु भन्दाखेरि पनि दादा भनेको एउटा इन्डस्ट्री भइहाल्यो होइन, उहाँ अब किङ अफ म्युजिक भिडियो भन्नुहुन्छ, दादा एकदम टपमा हुनुहुन्छ होइन, र हाम्रो डान्सको सुल्तान दादा छुट्टै हुनुहुन्छ।
King of dance.
फेरि दुवैजनासँग एकदम राम्रो एक्सपिरियन्स भयो होइन, यस्तो ठुल्ठुलो आर्टिस्टहरूसँग काम गर्नु पाउँदाखेरि एकदम खुसी लाग्यो, स्पेसली मेरो दादा जुन डान्सको सुल्तान हुनुहुन्छ।
ओबे
I am very happy to work with him.
अब उहाँ त एक हिसाबले भन्नुपर्दाखेरि होइन एकदम establish model भइसक्नु भयो होइन, त्यही पनि एकदम एकदम खुसी लागिरहेछ।
Seriously bro, no bro यार,
अनि यो जस मेरो पनि अब एक दुईवटा जस हुँदैछ काम, सँगसँगै फेरि हाम्रो अर्को काम पनि छ। अनि यो सँगै उसँग झन् कवितासँग हामी फेरि बु फ्यामिली भनौँ न, बुगीमा सँगै थियौँ, एकदम खुसी लागिरहेछ। फेरि यसरी सँगै काम गर्न पाएँ त्यो नि म्युजिक भिडियोमा, एकदमै खुसी छौँ भनौँ हामी एक दुईजना।
यो फुल फ्यामिलीको चाहिँ छुट्टै छुट्टै टिम टिम बनाएको छ कि, रबिन र सृष्टि होइन, कविता र सरोज, अनि अब प्रकृति अब मतलब अर्को प्रगति अर्कोसँग होला, के हो यो छुट्टै छुट्टै टिम बनेको?
यस्तो टिम बनेको भन्दाखेरि पनि we are Bru family होइन, अब कोही काम गर्नु कता जान्छन्, कोही काम गर्नु कता जान्छन् होइन, र सबैजना एकैचोटि भेला भइसकेपछि बम ब्लास्ट हुन्छ, त्यो पनि बिस्तारै हजुरहरूले देख्नु नै हुन्छ।
होइन अब हुँदैछ, अब हाम्रो जस त्यो चाहिँ होइन प्लानिङहरू छ
प्लानिङहरू छ होइन, र सबै गेट टुगेदर हुँदाखेरि चाहिँ एउटा धमाकेदार हुन्छ फर नेपाली इन्डस्ट्री।
कविता समाजसेवातिर पनि लागेको छ होइन, परिवारतिर चाहिँ कतिको टाइम दिन कतिको भ्याइरहेछ?
मम बाबालाई सबै कुराहरू म्यानेज गर्न त गाह्रै हुन्छ होइन, अनि स्पेसली त्यो अस्ति न गएको कुरा पनि उहाँहरूले स्पेसली हेल्प माग्नुभएको थियो र मबाट के हुन्छ भनेर हेल्प मागिहाल्नु भइसकेपछि चाहिँ नाइ भन्नु मिल्दैन, र एज अ ह्युमन बिङ हुन्छ नि त्यसैले गएको थिएँ। अनि समाजसेवाहरू पनि गरियो होइन, आगामी दिनहरूमा पनि गर्छु र यो मेरो प्रोफेसनल लाइफ पनि छ र घरको आफ्नो पर्सनल लाइफ पनि छ, सो सबलाई म्यानेज चाहिँ गरिरहेको छु।
गाजल सकियो किनिदिने को होला भन्दै हुनुहुन्थ्यो अघि न, सरोजजीले किनिदिने हो गाजल,
अभियसली।
रियल लाइफमा चाहिँ मेरो दादाले रियल लाइफमा चाहिँ उहाँले किनिदिनुहुन्छ रियल लाइफमा।
अनि कपाल बाँड्ने पनि भन्ने कुरा आयो।
हजुर, त्यही लिरिक्स अनुसार।
कपाल चाहिँ मामुले बाँधिदिनुहुन्छ, गाजल चाहिँ म किनिदिन्छु।
आज कस्तो भइरहेछ सुटिङमा? कविताले कति हेल्प गरिरहेछ अथवा सिकाउनु परिरहेछ कि, अनि डान्समा सजिलो भइरहेछ, कस्तो भइरहेछ?
एकदमै इजी, किनभने हामीले यो सिधै सेटमा आएर गर्नुभन्दा अगाडि पनि हामीले वर्कसप गरेको थियो एक दिनको होइन। अनि त्यो वर्कसपमा पनि अब हामी सँगसँगै दुईजना मिलेरै राम्रोसँग गरेका छौँ। जस उसलाई अब अभियसली पनि ऊ एज एन आर्टिस्ट, अब ऊ त्यो पनि त्यसमाथि ऊ डान्सर होइन, पहिला नै हामी अब डान्सको फिल्ड ब्याकग्राउन्डै डान्स हो नि त हाम्रो, त्यसबाट आउँदा पनि जस त्यस्तो गाह्रो चाहिँ भएको छैन भनौँ। अलिकति अब स्क्रिन प्लेहरू गर्दा चाहिँ अलिकति गाह्रो हुन्छ होइन, अब एक्सप्रेसनहरू दिनु पऱ्यो, अलिक फिलिङ्स ल्याउनु पऱ्यो, किनभने ऊ त बहिनी हो। अब अहिलेलाई भनौँ न एज अ गर्लफ्रेन्ड नै मैले ट्रिट गर्नुपर्ने हुन्छ रियल लाइफमा चाहिँ, त्यही भएर त्यो ल्याउनु प्र्याक्टिस गर्दैछौँ भनौँ अहिले।
But he treated me like बहिनी नै होइन, तर सिनमा यस्तो यस्तोहरू त्यस्तोहरू हुन्छ नि, सो त्यो सिनहरूले गर्दा नि हामीलाई सजिलो भइरहेछ कि
उगी उगीको कुरा चाहिँ हुन्छ कि हुँदैन, फर्स्ट अनि थर्ड अब होइन, अनि केही अब मतलब त्यसको यस्तो भयो उस्तो भयो यस्तो भएको भए चाहिँ हुन्थ्यो।
छैन त्यस्तो अहिले चाहिँ केही पनि छैन।
केही पनि छैन।
अब त्यो पास्ट is past भनौँ न, त्यो पास्ट हो त्यो कुरा चाहिँ होइन। त्यही पनि अब अहिले सबैजना आफ्नो ठाउँ ठाउँमा मिहिनेत गर्दै हुनुहुन्छ, सबैजना अगाडि बढिरहनु भएको छ र सबैजना अब त्यो ऱ्याङ्किङ मात्र हो नि त हाम्रो फर्स्ट सेकेन्ड थर्ड भन्ने छ, तर हामी सबैजनालाई एकै हिसाबले सबै जनताले ट्रिट गरिदिनु भएको छ, सबै मिडियाकर्मीहरूले ट्रिट गरिदिनु भएको छ, त्यसमा खुसी छौँ हामी।
Thank you so much भन्ने
सरोजलाई मैले योभन्दा अगाडि कविताको म्युजिक भिडियोकै बारेमा सोध्न चाहेँ होइन, त्यसमा केमिस्ट्री कस्तो देखिरहेको थियो अनेस्टली भन्नुपर्दा, आम अडियन्स भनेर भन्नुपर्दाखेरि
कोसँग? पल्सासँग? के पल्सा दाईसँग राम्रै थियो केमिस्ट्री, जस मलाई चाहिँ मन परेको थियो भनौँ, भिडियो राम्रो लागेको थियो मलाई पनि।
अब कोसँग सजेसन गर्नुहुन्छ?
उसलाई
सरोज मोक्तान।
त्यो त अब वेट एन्ड वाच। अब सरोज मोक्तान मसँग छ। अब जस म सजेसन चाहिँ अब उसलाई एकजनासँग मात्र गर्दैन, इन्डस्ट्रीको सबजनासँग काम गरोस् उसले होइन, अगाडि अगाडि बढ्दै जाओस्, सबैसँग काम गर्ने मौका पाओस् उसले, हामी सबैले।
मेरो दादा
अरू अरू साथीहरूलाई चाहिँ के भन्न चाहन्छु तपाईँको साथीहरू बुगी बुगी फ्यामिलीको?
सबजना।
ए बुगीको फ्यामिली सबै हामी फेरि एकचोटि भेट्दैछौँ क्या, हाम्रो एउटा छिट्टै नै एउटा सँगै मिलेर एउटा बु फ्यामिलीकै एउटा काम हुँदैछ होइन। अब त्यो केही नयाँ हुँदै सरप्राइज छ, त्यो दसैँ अगाडि नै हुन्छ।
केही नयाँ सरप्राइज छ,
अनि त्यसको लागि पनि अब सबैजना एक्साइटेड छौँ। अनि हामी फेरि भेट्छौँ सबजना, बुगीको फ्यामिली सबैजना, एउटा केही चिज छ सरप्राइज भनौँ अडियन्सको लागि।
वेट फर सरप्राइज।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा thank you so much हजुरलाई फर्स्ट अफ अल। अब यस्तो यहाँसम्म सुटिङ त टाढै छ नि त अहिले, यो स्पट त्यही पनि यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई।
यहाँसम्म आइदिनु भयो। हजुर
र हामीलाई जति पनि माया गरिदिने, फलो गरिदिने र हामीलाई हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूले त सदा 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 माया गर्नुहुन्छ। चाहे बुगी उगी थियो, बुगी उगी पछि पनि, त्यही भएर हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद हृदयदेखि भन्न चाहन्छौँ हजुरको साथ, माया अनि यत्रो धेरै सपोर्टको लागि।
हजुर हजुर, thank you so much. अहिलेसम्म पनि हजुरहरूले हामीलाई साथ दिइरहनु भएको छ। हामीले जे जति पनि गऱ्यौँ बुगी उगीमा हामीलाई त्यति धेरै साथ दिनुभयो र अहिले पनि जे जति पनि हामीले कामहरू गरिरहेको छौँ हजुरहरूले गर्दा नै अहिले हामी यो स्थानमा छौँ। अनि त्यसपछि यसरी आफ्नो एमहरू पुरा गर्दैछौँ, आफ्नो ड्रिम्सहरू पुरा गर्दैछौँ। So thank you so much भन्न चाहन्छु हजुरहरू सबैजनालाई र आगामी दिनहरूमा नि यसरी माया दिनुहोला।
साथ गर्नु होला।
हजुरहरूको माया र सपोर्टै हाम्रो आत्मबल हो।
अनि thank you so much. एकछिन लास्टमा एउटा भन्छु, हामी म बुगी उगी हाम्रो गड फादर हो। अनि thank you so much AP1 Boogie Woogie, उहाँहरूले गरेर हाम्रो लाइफ एकदमै एटलिस्ट पहिलाभन्दा धेरै चेन्जेस आएको छ लाइफमा होइन।
Thank you so much AP1 channel. Oh, cause of Boogie Woogie.
बुगी उगी धेरै धेरै धन्यवाद।
One more Boogie Woogie Boo!
बुगी उगी बो
उत्सव,
के सब खै के सब
उत्सव, उयो बाइक छ नि, के अरे राइडको।
ओके, दुवैजनालाई स्वागत छ।
Thank you so much, thank you.
दर्शकलाई देखायौँ फुटेज योभन्दा अगाडिको, निकै दमदार तरिकाले नचाइरहनु भएको छ, नाची पनि रहनु भएको छ भन्नुपर्छ, अभिनय पनि गर्नुभएको छ यहाँ त। अब गायिका जीवबाट म पहिला सुरु गर्छु, नव अनुहारबाट मैले सुरु गरेँ। पहिला तपाईँको थोरै परिचय दिनु मागौँ है, किनकि फर्स्ट टाइम सायदै दर्शकले देख्न पाउनु भएको छ यसरी। यति मिठो स्वर यसो हेरिरहँदाखेरि पक्कै पनि एउटा मोडल नायिका भन्ने जस्तो लाग्न सक्छ, तर गाउने मान्छे पनि उहाँ नै हो। थोरै परिचय दिनुहोस्, गीत सङ्गीतको यो तपाईँको पहिलो नै गीत हो जस्तो लाग्छ मेरो विचारमा,
नमस्कार, मेरो नाम बेनिसा पौडेल, मेरो घर झापा दमक हो।
गीतको बारेमा।
म चाहिँ मेरो पापा मम्मीले भन्नुभएको म सानैबाट गीत गाउन थालेको अरे, त्यस्तै 3 वर्षको हुँदादेखि नै। म सानैबाट यस्तो टिभीमा गीत बजेको देख्दा।
यसो गरौँ, यसलाई कट गरौँ ल।
आउँछ दाइ, कहाँ हुन्छ बाइक? अब
बिहाइन्ड the scene त्यही भन।
जाने एउटा के छ भने त
पछाडि।